Hello, welcome back to my another new ब्लगको साथमा आज धेरै पछाडि छोटो एउटा मिनी ब्लग लिएर आएको छु। आज मेरो यासुमी अथवा जापानिज भाषामा यासुमी भन्नाले बिदा भनेर बुझिन्छ र आजको बिदाको दिनमा म मेरो बिहानदेखिको दिनचर्या कसरी बितेको छ यहाँहरूलाई देखाउने कोसिस गर्दैछु। सर्वप्रथम त म उठेर रेडी हुँदैछु। भर्खर निन्द्रा खुलेको छ। निन्द्रा खुल्न साथ चाहिँ कोठाको अवस्था चाहिँ अस्तव्यस्त देखियो, सबै लथालिङ्ग छरपष्ट। त्यही भएर सर्वप्रथम चाहिँ म आज बिहानैबाट यो रुम सफा गर्ने तयारीमा लाग्दैछु। यो चाहिँ हाम्रो कोठाको चिम अनि यो चाहिँ हाम्रो कोठा यस्तो छ है, अस्तव्यस्त छ। अब साथीले चाहिँ उठेर यहाँ खाना बनाउँदैछ। अब म चाहिँ रुम सफा गर्नतिर लाग्छु। यस्तो छ। यो चाहिँ माथिको लाइट हो। यो चाहिँ जापानिज कोठातिरको लाइट हुन्छ। यसमा चाहिँ मार्ने चिम चाहिँ यसरी न डोरी तन्काएर राखेको हुन्छ ताकि निभाउनका लागि सजिलो होस् भनेर चाहिँ यहाँतिर चाहिँ यसरी राखेको हुँदो रहेछ। ल, मैले बत्ती बालेँ। यसरी न बटन त्यो डोरी तानेपछि बत्ती बाल्ने अनि निभाउने हुन्छ है। ल, अब म चाहिँ रुम सफा गर्नतिर लाग्छु। अनि यसो बाहिर हेरेको यहाँ चाहिँ चिठी आएको रहेछ। सायद यो बिजुली र ग्यासको बत्ती र ग्यासको यो बिल आएको होला, त्यही भएर यसलाई यहीँ राख्दैछु। ल साथीहरू, यो चाहिँ जापानिज कुकर है। यो चाहिँ यहाँ चाहिँ खाना पकाउने कुकर चाहिँ यस्तो हुन्छ है। जापानतिर टाइम सेट गरेको हुन्छ, त्यही अनुसार पाक्छ। लगभग यो खाना पाक्न चाहिँ 1 घन्टा जति लाग्छ, 56 मिनट। यहाँ चाहिँ साथीले दमदम तरकारी पकाउने तयारी गर्दैछ। म चाहिँ अब एकचोटि बाहिर हेरेर आउँछु कस्तो रहेछ आजको मौसम। ओहो हो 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 हो, बाहिर चाहिँ यस्तो छ कि बाहिर जाडो छ। ल, यो चाहिँ हाम्रो रुमबाट बाहिर हाम्रो यो बारदली जस्तो भनौँ कौसी। यहाँ चाहिँ अरू कोठाहरू पनि छन्। यहाँ चाहिँ नजिकै चाहिँ रेल स्टेसन छ। यो तलको चाहिँ पार्किङ भइहाल्यो। पार्किङ यहाँ चाहिँ त्यो पर चाहिँ मैले देखाएको ठाउँमा चाहिँ यहाँबाट रेल आउँछ यसरी सरर। यहाँ चाहिँ रेल स्टेसन हो। ल, यस्तो छ है साथीहरू, आजको मौसम एकदमै जाडो छ, बाहिर निस्किन सकिँदैन जस्तो छ। ल, म चाहिँ अब भित्र गएर अब यो सरसफाइको कामतिर लाग्नु पर्यो साथीहरू। अब यस्तो फोहोर छ, अस्तव्यस्त छ, धेरै दिन भयो सफा नगरेको। त्यही भएर चाहिँ मलाई चाहिँ फेरि यो फोहोर भयो भने एकदम उकुसमुकुस लागे जस्तो हुन्छ क्या, अप्ठ्यारो जस्तो हुने। त्यही भएर चाहिँ पहिला म जुरुक्कै उठ्ने बित्तिकै यो रुम सफा गर्ने कामतिर चाहिँ लागिहालेँ। ल, करिब आधा घन्टा जति काम गरिसकेपछि चाहिँ मैले रुमलाई यसरी न तयार गरेको छु। ल, देख्न सक्नुहुन्छ कतिको सफा गरेछु, हेरौँ है त। ल, यसरी न टक्क मिलाएर सट्ट सफा चटक्क बस्न लायक बस्न सुहाउँदो बनाएको छु। अब चाहिँ त्यति बेलासम्म साथीले खाना पनि पकाइसक्यो होला। अब चाहिँ खाना खाने तयारी पनि गर्दैछौँ हामी। के के पकाएछ त साथीले? खाना तरकारी रेडी भएछ। अब हामी खाना खान्छौँ पहिला। खाना खाइसकेपछि किचनलाई पनि मैले यसरी न मोप लाएर सफा गरेँ। अब सबै काम सिद्धाएर खाना खाइसकेपछि अब चाहिँ नुहाइधुवाइ गर्नु पर्यो कि। यसरी न टल्काएको छु मैले। यहाँतिर चाहिँ सकेसम्म सफा राख्ने कोसिस गरेको छु। यो चाहिँ ग्यासको पाइप, यहाँनिर चाहिँ ग्यासको सिलिन्डर ल्याइँदैन, सिधै ग्यासको चुलोमा ग्यासको पाइपबाट ग्यास फिट गरिन्छ है। अब यसरी भुइँ टल्काएपछि अब म यो जुत्ता दुई जोड छ त्यो धुन्छु। अरू त वासिङ मेसिनमा धोइहाल्छ, यो जुत्तालाई चाहिँ हातैले धुन पर्यो। यहाँ चाहिँ अब पानी तातो गर्ने चाहिँ यसरी न, चिसो पानी त छोइ नछोनु, बरफसरी छ, बाहिर यत्तिकै चिसो छ। यसरी नै बत्ती बलेर पानी खोलेपछि चाहिँ केही समयमा तातो पानी आउँछ र यो जुत्ता धुनलाई चाहिँ सहज हुन्छ। म पर्खिँदैछु तातो पानी आओस् भनेर। ल, तातो पानी आइसकेको छ। अब चाहिँ मेरो दमदम यो दुई जोड जुत्ता धुने काम हुन्छ। गाह्रो छ है साथीहरू, जापानमा एकदमै गाह्रो छ। के सोचेर आएको थियो, के भयो भने जस्तो भइरहेको छ।
लगभग लगभग जुत्तालाई धोइसक्यो। अब यसलाई सुकाएर अब म पनि नुहाउनु पर्यो। टोपी लगाएपछि कपालको हालत यस्तो हुन्छ फेरि। ल साथीहरू, फाइनल्ली नुहाइ धुवाइ गरेर पनि आइयो। अब चाहिँ चटक्क पारेर बिदाको दिनमा त अब यसो घुम्न जानुपर्ने हो। हुन त साथीहरू अब दुईजनाकै काम छ, मेरो चाहिँ अब छुट्टी भएकोले यसो बाहिरतिर डुल्न जानु पर्ला जस्तो लागिरहेको छ। हेरौँ बाहिरको अवस्था कस्तो छ। बाहिरको अवस्था राम्रै भयो, अलि ठिकै जस्तो लाग्यो भने जानु पर्ला, नत्र त उयो हो। कपाल पनि निकै लामो भइसकेको छ, अब काट्ने टाइम भइसकेको जस्तो छ। त्यही माथि टोपी लगाइ लगाइराख्दाले कपाल पनि काकर कुकुर हुने रहेछ कि यहाँ चाहिँ। जाडो छ, बरु मलाई गर्मी ठिक लाग्छ, यो जाडो त एकदमै कहिले जाला जस्तो भइसक्यो। अझै कति महिनासम्म हुने हो यहाँको जाडो। त्यही भएर यहाँ रुम छोडेर बाहिर जानु मनै नलाग्ने, छुट्टी भए पनि। फाइनल्ली नुहाइ धुवाइ गरेर तयारी पनि भइसक्यो। अब चाहिँ म बाहिर जान्छु। यदि बाहिर अब अहिभन्दा हल्का तातो जस्तो भएछ अथवा घाम लागेको जस्तो भएछ भने चाहिँ यताउता नजिक जान्छु, यसो भिडियोहरू बनाउँछु। तर मलाई लाग्छ घाम पनि लागेको छैन जस्तो छ, अँध्यारो धुमधुम छ। तैपनि एकचोटि हेर्न जाउँ कस्तो रहेछ, हेरौँ है त बाहिर। ओइ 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 ओइ, खै त घाम लागेको, जाडो छ। ऊ अँध्यारो अँध्यारो भएर बत्ती सत्ती त बालेर आएको छ। एकचोटि बाहिर हेरौँ है त। ओहो हो हो, हावा पो चलिरहेको छ त यार। ए स्टेसनतिर यसो जाउँ भनेको त उतातिर यस्तो हावा पो चलिरहेको रहेछ। यो चाहिँ जाली है साथीहरू, यो जाली नभएको भए चाहिँ हाम्रो सटक्क अझ क्लियर देखाइन्थ्यो। यो जाली राखेको छ है घर सफा गर्ने भएर, त्यो घरमा रङ हान्नको लागि चाहिँ यहाँतिर पुरै घरलाई कभर गरेर जाली राखेको छ। त्यही भएर सलक्क वरिपरिको भ्यूहरू देख्न सकिँदैन। यस्तो जाडो छ, ओहो हो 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 हो। अब चाहिँ बाहिर जान सकिँदैन, बरु भित्रै जाने हो, ओछ्यानभित्रै बस्ने हो, मोबाइल खेलाएर बस्ने हो, के गर्नु त, छुट्टी त हो। छुट्टीको दिन यसो घुम्न जानुपर्ने हो, तर पनि के गर्नु अब, अब भित्र गइन्छ सुतिन्छ। ओहो हो हो, जाडो छ हो जाडो, ओहो हो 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 हो। अब ओर्ने भित्र बस्ने, यही हो छुट्टी। अब छुट्टी मनाउने तरिका यही हो। केटोहरू पनि मस्तले यहाँभित्र मोबाइल खेलाएर बसिरहेको छ है। अब उनीहरूको चाहिँ ड्युटी छ, मेरो चाहिँ छैन। यस्तै छ साथीहरू, जापानको बसाइ एकदम दुःख छ, पीडा छ, मनभरि पीडाहरू छ। ल साथीहरू, अर्को भिडियोमा भेटौँला, यस्तै रोचक कुराहरू देखाउँला। आजलाई यति नै। हस्, thank you, bye bye.